आदरणीय दर्शकवृन्द, आज चाहिँ म पञ्चपुरी नगरपालिकामा आइरहेको छु। पञ्चपुरी नगरपालिकामा केही दिन पहिलाको भन्दा अहिले चाहिँ यहाँ चाहिँ विशेष भन्नाले पहिलाको सेवाग्राहीहरूलाई कोठा कोठामा धाउन नपर्ने, यहीँबाट सेवा दिने कामहरू भइरहेको रहेछ। पहिलाको भन्दा केही पृथक रूपमा भइरहेको रहेछ। के कस्तो छ यो, कसरी यो अगाडि बढाइराख्नु भएको छ यसको बारेमा। सर नमस्ते। हजुर सर, यो आज चाहिँ म नगरपालिका आएँ होइन।
नमस्ते।
नगरपालिकामा चाहिँ पहिलाको भन्दा अलिकति पृथक देखेँ होइन। पहिला चाहिँ हामी डाइरेक्ट जुन कोठामा काम पर्थ्यो त्यहाँ जान्थ्यौँ, अहिले चाहिँ तपाईँको सोधपुछ गरेर जानुपर्ने रहेछ। खासमा यो के रहेछ सर, एकीकृत सेवा प्रवाह केन्द्र भनेर हजुरलाई यो बाहिर अगाडिको डेस्कमा देखेँ। खासमा यसको योजनाहरू अथवा यो कतिसम्म दीर्घकाल रहने अथवा के हो सर, यो सहजीकरण के कस्तो हुन्छ सेवाग्राहीलाई?
यस्तो हो, यसमा चाहिँ के हो भने यो हाम्रो नयाँ प्रयोग हो। के भने मिति 2080 साल फागुन 12 गते चाहिँ युएनडिपीको प्रतिनिधि र हाम्रो चाहिँ नगरपालिकाको मेयर, नगर प्रमुखज्यू, उपप्रमुखज्यू अनि साथै एउटा टिम बसेर एउटा समझदारी पत्रमा हस्ताक्षर भयो होइन। जसमा चाहिँ के थियो भनेपछि एउटा एकीकृत सेवा प्रवाहको कन्सेप्ट ल्याइएको थियो होइन। यसमा चाहिँ मुख्यतया युएनडिपीको तर्फबाट केही प्राविधिक सहयोगहरू गर्ने र बाँकी केही फर्निसिङ र स्टाफिङको कुराहरू चाहिँ कार्यालयले आफ्नो तर्फबाट गर्ने भनेर एउटा समझदारी पत्रमा सामान्य एउटा निर्णय भएको थियो होइन। त्यो आधारमा चाहिँ हामीले यो एकीकृत सेवा प्रवाह केन्द्र सञ्चालन गरेका हौँ होइन। त्यो वास्तवमा यो चाहिँ सुरु भएको कन्सेप्ट अलि अगाडि आए पनि सुरु भएको चाहिँ लगभग 2-3 हप्ता जति भएको छ। यसको चाहिँ मैले अब यहाँ अगाडि सञ्चालन अधिकृतको जिम्मेवारीको हिसाबले यहाँ मैले आफूले अनुभव गर्दाखेरि यो सेवाग्राही मैत्री र सेवा जसले प्राप्त गर्नुपर्ने हो उसले जुन कार्यालय र सार्वजनिक सेवा प्रवाहमा बेहोर्नुपर्ने कागती प्रक्रिया, त्यसको प्रवाहमा देखिएका जटिलता, ती कुराहरूलाई चाहिँ सामान्यीकरण, सामान्यभन्दा सामान्यीकरण गर्नको लागि चाहिँ र सेवा प्रवाहमा विशेष गरी पारदर्शिता र कर्मचारीहरू सेवाग्राही मैत्री छन् है, काम गर्नुको लागि उनीहरू प्रणालीमा आबद्ध छन् है भनेर चाहिँ प्रणालीमा काम गर्नको लागि कटिबद्ध छन् है भनेर एक किसिमको जिम्मेवारी बोध गराउनुको लागि चाहिँ यो खालको सेवा प्रवाहको कन्सेप्ट ल्याइएको हो होइन। यो इफेक्टिभ नै लागिरहेको छ। जहाँसम्म लाग्छ यो दीर्घकालीनको कुरा छ नि, यो त हामीले त अपनत्व ग्रहण गरिसकेपछि यसको फाइदाहरू सेवाग्राहीले धेरैजसो फाइदा महसुस गरिसकेपछि पक्कै पनि हाम्रो कर्मचारीको एउटा जिम्मेवारी के हुन्छ भने यसलाई नै किसिमको जिम्मेवारी बोध गरेर यो यही प्रणालीमा कामलाई निरन्तरता दिनु हाम्रो जिम्मेवारी पनि हुने गर्छ।
अब मैले यो यसो हेरेँ अनुसार अब बाहिरबाट आउँदा सेवाग्राहीहरूले यहाँ सोधपुछ शाखामा गएर हुने नहुने काम यहीँ तलैबाट जानकारी लिएर जान सक्नुभयो। यदि छैन भने पनि हामी माथि जान परेन, त्यही त होला होइन सर?
अब यसमा चाहिँ के हुन्छ भने तपाईँले यसको कार्यप्रणाली कस्तो हुन्छ भन्ने सम्बन्धमा कुरा उठाउनु भएको हो होइन।
के छ?
मुख्यतया यसमा कार्यप्रणालीहरू कस्तो हुन्छ भनेपछि यसमा अलिकति त्यो लेआउटमा हेर्नुपर्ने हुन्छ। तपाईँको सामान्यतया के हुन्छ भनेपछि यसमा सञ्चालन विधिमा हामीसँग कार्यविधि पनि छ होइन। त्यो कार्यविधिमा चाहिँ कामहरू कसरी सञ्चालन गर्ने र यसमा रोस्टर, मुख्यतया रोस्टर नै सक्रिय रहन्छ होइन। लगभग 6 जनाको टिम हुन्छ, यसमा रोस्टर हुन्छ। प्रत्येक साप्ताहिकमा हामी टर्नओभर गरिरहेको हुन्छौँ यो रोस्टरलाई, अनि एकजना सञ्चालन अधिकृतको नेतृत्वमा। अनि यो रोस्टरले कसरी काम गर्छ, रोस्टर कतिको इफेक्टिभ हुन्छ भन्ने हुन्छ होइन। अनि यसमा चाहिँ के हुन्छ भने मुख्यतया कार्यविधिमा नै प्रशासनिक भवनको भूतलामा सञ्चालन गर्नुपर्ने भनेको छ होइन। अनि दोस्रो चाहिँ भूमितलामा सञ्चालन गर्दाखेरि प्रतीक्षा स्थल बनाउने र सेवाग्राहीलाई त्यहाँ पुर्याउने र त्यहाँबाट सेवाग्राहीले ल्याएका कागजातहरू यो रोस्टरमा बसेको कर्मचारीले सम्बन्धित पार्टमा पुर्याउने होइन। त्यो पुर्याउँदाखेरि कति समय लाग्छ, कति समयसम्म सेवाग्राहीलाई पुर्याइन्छ र सेवाग्राहीले त्यो सेवा जुन सेवा प्रवेशको बिन्दुदेखि सेवा लिएर बाहिर निस्किने बेलासम्म जुन महसुस गरिरहेका हुन्छन्, राम्रो नराम्रो होइन, उत्तम के छ, सन्तुष्टि असन्तुष्टि, त्यसको चाहिँ मूल्याङ्कन गर्ने, त्यसको कलेक्सन गर्ने र त्यसलाई करेक्सन गर्दै जाने, त्यो प्रणालीमा यो चाहिँ सञ्चालन हुने गर्छ होइन। खास त्यस्तो हो सञ्चालन।
ए धन्यवाद सर। अनि मैले चाहिँ एक दुईजना सेवाग्राहीसित पनि बुझ्ने कोसिस गरेको छु। अब धेरै जसोले चाहिँ राम्रो छ भन्नुभएको छ, तर कतिले चाहिँ के भन्नुभयो भने झन् हामीलाई गाह्रो भयो, पहिला चाहिँ हामी डाइरेक्ट कोठामा गएर छिटो गराउँथ्यौँ, अहिले चाहिँ धेरै कुर्न पर्ने भयो भन्ने कुरा पनि उठाउनु भयो।
उहाँ के गर्न आउनुभएको?
खासमा यो
यो चाहिँ के हो भने अलिकति हामी अब पञ्चपुरी नगरपालिका पनि स्थानीय सरकार सञ्चालन अनुसार र संहिता प्रणाली अनुसार चाहिँ भर्खर नयाँ स्थापना भएकोले गर्दाखेरि यो हामीले यो प्रयोग किसिमले पाइलट प्रयोगको रूपमा यो एकीकृत सेवा प्रवाह केन्द्र यो हाम्रोमा एडप्ट गरिएको छ होइन। यो नयाँ हो, यद्यपि यसको प्रक्रिया चाहिँ बिस्तारै सरलीकरण हुन्छ। हामीले काम गर्दै जाँदाखेरि केही कठिनाइहरू अप्ठ्यारो हुन्छ, त्यसलाई सहजीकरण गर्दै जाँदाखेरि सेवाग्राहीले पनि बुझ्दै जानुहुन्छ यसरी गर्ने भनेर। पहिला जुन म्यानुअली जुन तरिकाबाट गरिन्थ्यो पहिलो तरिकाबाट, त्योभन्दा अलिकति केही माथि उठेर होइन, केही दुई तिन स्टेप माथि उठेर यो प्रक्रिया सञ्चालन गरेकोले गर्दाखेरि पक्कै पनि सेवाग्राहीलाई चाहिँ त्यो प्रणालीमा भिज्न गाह्रो भएको स्वाभाविक हो। तर हामीलाई के विश्वास छ भने हामीले यो प्रणाली स्थापना मार्फत जति कामहरू सेवा प्रवाह गरिरहेका छौँ पक्कै पनि यो चाहिँ सेवाग्राही मैत्री नै हुनेछ र यसले चाहिँ सेवाग्राहीप्रति पारदर्शिता, जवाफदेहिता, उत्तरदायिताको चाहिँ सिर्जना गर्नेछ भन्ने हामी चाहिँ विश्वास छ।
धन्यवाद सर समयको लागि। अच्छा
धन्यवाद सर। यहाँ चाहिँ हाम्रो नगरपालिकामा कतिजना सेवा लिन आउनुहुन्छ, त्यसको लागि चाहिँ हामीले यहाँ नामहरू चाहिँ इन्ट्री गराउँछौँ र अहिले गुनासो अनुसार चाहिँ अब कुन ठाउँमा कहाँ छ भनेर अब सबै आउनु भएको त थाहा हुँदैन, त्यस कारणले हामीले यहाँबाट फर्महरू देखाउने कामहरू चाहिँ उहाँहरूलाई सहज पर्दैन। अहिले हाम्रो एकीकृत सेवा प्रवाह केन्द्रकै टोलीहरूबाट नै हुन्छ। हजुर सर, यहीँबाट।
धन्यवाद सर। सर नमस्कार।
खासमा जनतालाई धेरै दुःख भयो।
हजुर
एकीकृत सबै सेवा चाहिँ एकीकृत एकै ठाउँमा बसेर सेवा लिन सकिने भएको हुनाले यो सेवा चाहिँ जनताहरूले जस यहीँ बसेर एकै ठाउँमा बसेर काम चाहिँ लेजर हेरेर उहाँहरूले अधिकृतहरू हुनुहुन्छ, जस त्यहाँ केसमा हुनुहुन्छ, उहाँहरूले काम सिध्याएर आफै कहाँ लग्ने लाने सजिलो सबै त्यहीँ हुन्छ।
हजुर
उहाँहरूले उहाँहरूलाई सहजीकरण गरिदिनुहुन्छ।
धन्यवाद सर।
पहिलाको भन्दा धेरै राम्रो हो नि यो सेवा प्रवाह केन्द्र चाहिँ निरन्तर रूपमा चल्दै गयो भने त राम्रो राम्रो छ। अब यसलाई चाहिँ निरन्तर धारा आयो भनेपछि चाहिँ आउने चाहिँ सेवाग्राहीहरूलाई पनि फाइदा हुन्छ। यो सेवा चाहिँ राम्रो चल्छ। टाइमको हिसाबमा त लगभग लगभग बराबरै हो, तर चाहिँ अब तपाईँको ठाउँ ठाउँमा कोठा कोठामा जानुपर्ने समस्या छैन, जानु पर्यो। हामी चाहिँ यहाँ सेवाग्राहीहरू यहाँ बसेर कागजहरू चाहिँ उहाँहरूले नै ठाउँ ठाउँमा कोठा कोठामा चाहिँ पुऱ्याइदिने काम गरिरहेको हुन्छ।
हजुर धन्यवाद। खुसी हुनुहुन्छ? ठिक छ नि पहिलाको भन्दा?